Hi guys, welcome back to my YouTube channel. Guys, म चाहिँ आज यहाँ बडी घरमा खाना खानु लागि आएको छु हो। यहाँ चाहिँ हाम्रो सलिनाले यहाँनिर बनाएको रहेछ। यहाँ कस्तो दामी देखाइदिनु त। आमा दामी बनाएको रहेछ।
मैले हालेको छु युट्युब।
हालेछ सलिनाको युट्युब च्यानल छ।
भर्खर खोलेको हिजो भर्खर।
ए र गाइस यहाँनिर हेर्नुहोस् मेरो भ्लग चल्दै रहेछ हो।
यहाँ त आएर राम्रोसँग गर्नु
यो चाहिँ हाम्रो आराध्या हो। आराध्या के भयो? हाँ दामी बनाइछ हौ साँच्ची भनेको।
मजाको भएछ।
अहिले सब्जी बनाउनु हुँदैछ।
नगर, म यहाँ नाइटीहरू लगाइरहेको छु।
के को यो कुखुरा हो?
नाइटी पोल्ट्री बनाएको थियो।
ए पोल्ट्रीको मासु बनाउनु हुँदैछ यहाँनिर।
मेरो अनिसा छोरीलाई खाना पकाउनु, खाना खुवाउनु बोलाएको, खाना खानु बोलाएको मलाई नदेखा यहाँ पुरा उयो नाइटी लगाइरहेको
यहाँ बडी हुनुहुन्छ, सुतिरहनु भएको छ यहाँनिर। हेर्नुहोस् जिमी, जिमी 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 हेर्दैन त। गाइस यहाँ चाहिँ हाम्रो बडीले पेप्सी दिनुभएको छ हो आमालाई पनि। आइ पेप्सी आमालाई ग्यास भयो भन्थेन हो कि, पेप्सी खाएर अब ग्यास जान्छ। सुँगुरको मासु कम्ती भयो होला सायद।
सुँगुर खायो नि त हजुर।
तँ चाहिँ के खाएको?
के अरे यो मिठाको नाम? यो मिठाको नाम के अरे? चिज।
गाइस हाम्रो चाहिँ खाना पनि आइसक्यो हो।
अनिलाले ए अनिला पो अरे आराध्या।
यहाँनिर हेर्नुहोस् दाल पापड स्यालेडहरू छ। यहाँ आराध्याले खाँदैछ। यता हेर्दा आराध्या कस्तो लाग्यो? पिरो पिरो त दामी हुन्छ त अन्त। अब हामी चाहिँ खाना खानु आँटेको। यहाँ चाहिँ मेरो भ्लग चल्दैछ, हेर्नुहोस्। दामी बनाउनु भएछ, टेस्टी टेस्टी।
बढायो होइन।
बोजू के खानु भएको
भात।
दसैँको? ए
दसैँको भात
मिठो लाग्यो अन्त बोजू।
दामी दामी
विवेकले के खाएको? विवेक हाँ बोल। ए फर्किँदैन थियो यता हो। ऊ अनि सरमले भुतक्कै भइसक्यो। अँ दिएको छैन हौ, दिएको छैन। यहाँ ह्यान्डसम भाइ छ कि एउटा, यसलाई नदेखाउनु भन्छ क्या। हल्का देखाइदिन्छु ल। ए
काकी भात थाप्ने?
हाम्रो आमा चाहिँ यहाँ भात थप्नुमा बस्नु भएको छ हो। हाम्रो चाहिँ यहाँ दसैँ सकेको छैन गाइस, दसैँको यहाँ उयो हुँदैछ खानापिना।
खापै भात अनि
ल टाटा, धेरै धेरै मिठो खाना बनाउनु भयो, मिठो लाग्यो, दामी भएको छ खाना। पिङ्काकी चाहिँ कहिले खाइसक्नु नि?
12 बजी।
ए भोलि बिहान यहीँबाट जानु अब, भोलि बिहान यहीँबाट जानु अब।
गाडी पठाइदे।
ल ल ल, कुन चाहिँ गाडी चाहियो? प्लेन चाहियो कि ट्रेन चाहियो कि टोटो? गएको सल्ना, राम्रोसँगले बस्नु। गएको ल सबैजना,
ल ल ल ल ल
गएको ल बोजू।
ल।
Tata, good night, bye bye सबैजनालाई। बस्नु बढी।
केशवको छोरा नि रहेछ।
ए कसको छोरा अरे?
मामा तेरो मामा।
ए मेरो मामा पो त, सानो मामा। मामा हो। टाटा, खोइ टाटा गरेको?
भान्जी भन्छ, भान्जी भन्छ।
ला ऊ हापेन त। हाम्रो मामा पर्छ। ए ठुलो मामा रहेछ त अन्त। मामा हो?
मामा हो म भन्, मामा हो म भन्, मामा
खै मामा? मामा टाटा। ल गएको है सबैजना, बाई बाई सबैजनालाई। के भयो मेगी? आज एक्लै छोडेर गएको थिएँ कि यसलाई? ला पेचाइसक्यो घोडा, ओइ घोडा पेचिसक्यो मेरो। के भएको कुकुर? लौ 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 लौ, त बेसी मलाई यो तङ गर्छ, म गएको ल अब। आया नि, आया आया, घोडा पेचिसक्यो मेरो। ए यसलाई टोकेको टोएछ। चल उता जा, उता जा, भए जा, बेसी चल्ने होइन, बेसी चल्नु राम्रो होइन। ल हौ, ल हौ, ल हौ, ल हौ, ल हौ, ए ल हौ, टोक्नु खोज्छस् मलाई? बा आया नि हौ, हेर त म त। अब गाइस यहाँको चाहिँ बढ्दैन यो अगाडि हेर्नुहोस्, यसको यस्तो जादु लगाइदिएछ हाम्रो बाबाले घरमा होइन। यो यतिदेखिको यसले जे पनि गर्नु सक्छ हो, यहाँभित्रदेखिको चाहिँ यो आउनु सक्दैन। ल ल ल ल ल, अब आउँदैन यो हो, देखि यस्तो छ। हाम्रो बाबाले चाहिँ खतरा यसलाई यो क्या पहिला पुरा भित्र आएर हो, भित्र लडीपरी गरेर मुतेर ओडेर गर्थ्यो नि त, त्यो कारणले चाहिँ हाम्रो बाबाले चाहिँ यसलाई बाटो बन्द गरिदिएको छ भित्र आउनु लागि होइन। अन्त यहाँ बाटोदेखिको चाहिँ आउनु सक्दैन, यो आयो भने यसले धुलाई खान्छ नि त, त्यही भएर आउँदैन, डरले आउँदैन यो। यहाँ हेर्नुहोस्, आइज मेगी, मेगी आइज, आउँदैन हेर्नुहोस्, यस्तो बाटो छ हाम्रो मेगी चाहिँ। र गाइस हामी चाहिँ यहाँ घर आइपुगिसक्यो हो। हाम्रो बाबा पनि घर उता आउनु भएछ नि त, जानु चाहिँ यहाँबाट आमा म अन्त आराध्या गएको थिएँ होइन। अन्त उता बाबालाई पनि फोन गरेर बडीले भन्नुभयो कि खाना खानु आउनु भन्यो होइन। अनि त्यही कारण चाहिँ बाबा पनि जानुभयो उता खाना खानुको लागि। अन्त बाबा र आमा चाहिँ अहिले सँगै आउनुहुन्छ, म र आराध्या चाहिँ आएको, घरमा कोही पनि छैन भनेर। हाम्रो मेगी चाहिँ कति मजाले बसेको हेर्नु यहाँनिर। मेगी कसलाई पर्खेको? हाँ मेगी कसलाई पर्खेको? कसलाई पर्खेको? हाम्रो बाबा र आमालाई रुँगेको होला। यो चाहिँ हामी चाहिँ कहीँ यसलाई एक्लै छोडेर गयो भने चाहिँ क्या पुरा उयो गर्छ खुसी। म त आयो भने घरबाट कतैबाट आयो भने चाहिँ सानो खुसी हुँदैन, ढाडमा चढेर उफ्रेर हो। अब यो त राम्रो त राम्रो लाग्छ नि, ढाडमा चढ्छ होइन। अब जस्तो पनि आफ्नो घरको कुकुर हो होइन, हामी कतैबाट आउँदाखेरि यस्तो माया गरेको देखेर त राम्रो लाग्छ। तर के गर्नु गाइस, यसको यो लामो लामो नङले क्या, यो नङले कस्तो कतारिदिन्छ यहाँ घोडाहरू भुँडीतिर पिल्छाइदिइसक्यो यसले। अन्त यस्तो गर्छ, यसलाई माया गरी कि यस्तो लड्नु थालिहाल्छ, कनाइदिनु भनेको यसले भन्नु चाहिँ नि मेगी, यस्तो गर्नु भने चाहिँ शान्ति मान्छ नि त। कति चिलाउँछ होला बिचरालाई भन्नु सकिँदैन होइन। त्यही हो। अब यसलाई चाहिँ के गाइस, मैले सानोदेखिको पालेको होइन, कति 2 महिना 3 महिनाको हुँदाखेरि यसलाई लिएर आएको नि त। अन्त अहिले यहाँनिर हेर्नुहोस् यत्रो भइसकेको छ। यो चाहिँ धेरै धेरै चाहिँ ठुलो होइन, यो भयो होला सायद 1 साल 2 महिना 3 महिना त्यस्तो भयो होला यो कुकुर हो। धेरै ठुलो होइन यो होला नि, नानी नै हो त। 1 साल 2 महिना 3 महिना भनेको त नानी नै त हो होइन। यहाँ हेर्नुहोस्, अब यहाँ घरमा पालेर पालेर अहिले यस्तो पाएको छ, चिलायो चिलायो यस्तो हो। यहाँनिर बस्ने स्टाइल हेर्नु नि कस्तो बस्छ, कान पनि पल्टेछ। मेगी, यसको नाम चाहिँ गाइस हाम्रो भाइले राखिदिएको मेगी हो, मेरो भाइले। ए टोक्नु खोज्छ, टोक्छस् मलाई अहिले म। यसको नाम चाहिँ नि गाइस भयो, म गएको भित्र ल, मेरो मुख धुनु छ। भयो तेरो नाटक बेसी भयो, उठ्यो अब। यहाँबाट भित्र पस्दैन अब यो साला गुन्डिनी, जा आफ्नो जग्गामा गएर बस। गाइस यसको नाम चाहिँ मेगी चाहिँ हाम्रो भाइले राखिदिएको हो। र हाम्रो भाइ त अहिले घरमा छैन, त्यो ट्रेनिङमा छ होइन। र अस्ति म यत्रो म 10 साल पो 10 महिना बाद म घर आउँदाखेरि त मेगीले मलाई चिन्यो होइन। अब हाम्रो भाइ पनि डिसेम्बरमा आउँदैछ, भाइलाई पनि चिन्छ होला, कस्तो खुसी भएको क्या त्यतिखेर मलाई देख्दाखेरि। अब हाम्रो भाइ आउँछ त्यो कस्तो खुसी हुन्छ होला त्यो। ल गाइस तपाईँहरूलाई मेरो भिडियो कस्तो के लाग्यो होइन, राम्रो लाग्छ लाग्दैन जे लागे पनि मेरो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट सेयर सब्सक्राइब सबै कुरा गरिदिनुहोस् होला। र यति नै हो आज हाम्रो भ्लग चाहिँ। गाइस मेरो चाहिँ के भयो भन्दा नि आज चाहिँ मैले भन्नु बिर्सेछु, आज चाहिँ हाम्रो बडाले बडा हाम्रो ठुलो बाबा आमा होइन, हाम्रो बाबाको दाजु भाउजू बडा बडीले चाहिँ खाना खानु बोलाएको थियो हामीलाई दसैँको भाग होइन। त्यहाँबाट म चाहिँ आज म र आराध्या चाहिँ घुम्नु गएको थियो।
त्यस कारणले गर्दा हामी चाहिँ खाना खानु जानु पाएन 12 बजी होइन। हामीलाई खासमा चाहिँ 12 बजी खाना खानु बोलाएको थियो नि त। अन्त आमा र बाबा जानुभयो, म चाहिँ अब बाहिर थिएँ, बाहिर होइन घुम्नु गएको थिएँ, त्यो कारणले म चाहिँ गइनँ। अन्त अहिले चाहिँ म अन्त चाहिँ आमाले भन्नुभयो कि अब राति गएर पनि खानु जा भन्नुभयो चाहिँ अहिले खाइकन आएको होइन। यति नै आजको भ्लग चाहिँ यस्तै छ। र मैले चाहिँ अहिले त्यति साह्रो भ्लग पनि बनाएको छुइनँ गाइस, किनकि मेरो नि साह्रै मतलब कि पुरा नेटवर्क डिस्टर्ब दिँदैछ क्या। म भिडियोहरू अपलोड गर्नै सक्दिनँ होइन। उयो जियो मेरो सिम, अन्त जियोको एउटा पनि नेटवर्क पाउँदैन, त्यस कारणले गर्दा म भिडियो अपलोड गर्नै सकेको छैन। त्यही कारणले गर्दा मलाई भिडियो पनि बनाउनु मन लागेको छैन क्या अहिले। अब बनाउनु त कति भिडियो बनाउँछु होइन, अपलोडै गर्नु सक्दिनँ। अन्त त्यस कारणले गर्दा चाहिँ भिडियोहरू मैले त्यति साह्रो बनाएको छुइनँ। अन्त यति नै हो आजको ब्लग चाहिँ। तपाईँहरूलाई कस्तो के लाग्छ होइन, लाइक सेयर सब्सक्राइबहरू पनि गरिदिनुहोस् होला, हेरिदिनुहोस् होला, धेरै धेरै माया दिनुहोस् होला। Bye bye, good night.